राजनैतिक स्थायित्वलाई केन्द्रमा राखेर बनेको एमाले कंग्रेस बीचको गठबन्धनलाई 2084 सम्मै निरन्तरता दिने पक्षमा कंग्रेस र एमालेको नेतृत्व थप दृढ देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएसँगै सरकार परिवर्तनको हल्ला सुरु भए पनि कंग्रेस एमाले नेतृत्व भने 2084 सम्मै गठबन्धनलाई निरन्तरता दिने पक्षमा देखिएको हो। संविधान संशोधन, सुशासन र आर्थिक समृद्धिको एजेन्डालाई केन्द्रमा राखेर गठन भएको ओली नेतृत्वको सरकारमाथि विपक्षीको आक्रमण तीव्र छ। माओवादी र रासोपाले सङ्गठित रूपमै सरकार विरुद्ध सडक, सञ्जाल र सार्वजनिक मञ्चको प्रयोग गरिरहेका छन्। तर एमाले र कंग्रेस भने असहमतिको बावजुद पनि गठबन्धनलाई थप कसिलो बनाउने मुडमा छन्। ओलीलाई कंग्रेसी आड। एमाले अध्यक्ष ओली नेतृत्वको सरकारको बलियो आड कंग्रेस हो। कंग्रेस अहिले एमालेसँगको सहकार्यलाई कसिलो बनाउने मुडमा छ, जसले ओली नेतृत्वको सरकारलाई अघि बढ्न बलियो आत्मविश्वास त प्रदान गरेको छ नै, साथमा विपक्षीबाट सरकारमाथि भइरहेको आक्रमणलाई निस्तेज पार्ने प्रक्रियामा पनि सहयोग गरेको छ। माओवादी नै ओली नेतृत्वको सरकार परिवर्तनको पक्षमा रहेको र कंग्रेससँग त्यसका लागि आग्रह गरिरहेको बताएका कंग्रेस महामन्त्री गगन थापा अहिलेकै सरकारलाई अघि बढाउनु पर्ने पक्षमा थप दृढ देखिएका छन्।
किन हामी सबै गठबन्धनमा छौँ, मिसमास छ, सरकार यति धेरै बनेको बदलेको गरेको यति धेरै भत्केको अवस्था छ, जसले गर्दाखेरि अहिले हेर्नुहोस् अस्ति 2079 सालको चुनावमा हामी पनि गयौँ नि चुनावमा जाँदै गर्दा 79को चुनावमा नेकपा एमाले पनि गयो, काङ्ग्रेस पनि गयो, माओवादी गयो, कहाँ मिलेर चुनाव लड्यो। यी सबै कुराको बिचमा के भयो, हामीहरू सबैले चुनावमा जाँदै गर्दा कसैले पनि जिम्मा लिएन। सबैले के गर्यौँ भने 5 वर्ष बर्बाद भयो, सकियो, अब म राम्रो गर्छु भन्यौँ। 5 वर्षको जिम्मा लिने कोही भएन। तर 84को चुनाव त्यस्तो गर्न पाइन्न, 84को चुनावमा जिम्मा लिनुपर्छ। त्यो जिम्मा लिने सन्दर्भमा कसले लिनुपर्छ भन्दा 84को चुनावमा जाँदै गर्दा म अरूको बारेमा भन्दिनँ, नेपाली कङ्ग्रेस पार्टी हाम्रो पार्टीले हामी जिम्मा लिएर जानुपर्छ। हामीले 81मा यो गऱ्यौँ, 82मा यो गऱ्यौँ, 83मा यो गऱ्यौँ, अब 84मा हामीलाई बहुमत दिनुहोस्, हामी यो गर्छौँ भनेर जाने त्यो हैसियत हामीले 3 वर्षमा काम गरेर बनाउनुपर्छ। काम गर्ने ठाउँ हामीले पाएका छौँ। अहिले हामी प्रदेशमा मुख्यमन्त्री, वडामा हामी, नगरपालिकामा हामी, अनि 330 वटाभन्दा बढी पालिकाको अध्यक्ष हामी, 2600 भन्दा बढी वडा अध्यक्ष हाम्रो, केन्द्रको सरकारमा हामी, अब केही समयपछि प्रधानमन्त्री हामी हुने, हामीले चलाउने, हामीले सबै जिम्मा लिने, देश जनताले सबैले भोट हामीलाई हाल्ने, अनि यो बेलामा सम्हाल्ने काम हाम्रो, हामीले अरू कसैलाई भन्न पाउँदैनौँ। अब हामीले जिम्मा लिएर जानुपर्छ। यो जिम्मा लिने सन्दर्भमा अहिले हामीले त्यस कारणले गर्दा के भनिरहेका छौँ भने अब यो सरकारको धेरै फेरबदल गर्ने, यता एडभेन्चर गर्ने, उता एडभेन्चर गर्ने, यो धेरै चकचक गर्ने, यता गर्ने उता गर्ने, यो च्याप्टरलाई बन्द गर्नुपर्छ। यो धेरै युजुअल कुरा होइन, काङ्ग्रेस एमाले मिलेर जाने कुरा एउटा परिस्थितिले सिर्जना गर्यो, तर यसलाई अब हामीले अवसरको रूपमा लिनुपर्छ। अब 2084 सालसम्म सरकार जम्मा एकपटक बदलिन्छ, त्यो सरकार बदलिँदै गर्दा प्रधानमन्त्री बदलिनुहुन्छ अहिले एज पर अहिलेको समझदारी अनुसार। त्यसपछि यो 84 सालसम्म स्मुथली जान्छ, हामी सरकारमा चलाउँछौँ। र 2084को चुनावमा नेपाली कङ्ग्रेस पार्टी देशैभरि 165 निर्वाचन क्षेत्रमा, 330 प्रदेशमा, सबै नगरपालिकामा, सबै वडामा सिङ्गल एक्लै चुनाव लड्छ। चुनावको परिणाम जे सुकै आउँछ।
उता ओली सरकारप्रति केही आलोचनात्मक रहँदै आएका कंग्रेस नेता शेखर कोइराला पनि अहिलेकै सरकारलाई अगाडि बढाउनु पर्ने पक्षमा बोल्न थालेका छन्।
कुनै पनि हालतले यो सरकार चल्नुपर्छ, अगाडि जानुपर्छ।
संसदको ठूलो दल भए पनि अहिले कंग्रेस आफूभन्दा कम सिट सहित संसदको दोस्रो शक्तिको रूपमा रहेको एमालेको नेतृत्व स्वीकार गर्दै एमालेसँगको सहकार्यमा छ। केही दिन अघि मात्र प्रधानमन्त्री ओलीले प्रचण्ड रवि जोडीले झुट्टा मुद्दा लगाई बदनामको प्रयास गरेपछि एमाले र कंग्रेस एक ठाउँमा आएको बताएका थिए। त्यसकारण दुवैको स्वार्थ मिलेको कारण पनि सरकार अगाडि बढ्ने संकेत मिलिरहेको छ। ढुक्क सरकार। कंग्रेसबाट बलियो साथ पाएका ओली अहिले सरकारको भविष्यलाई लिएर ढुक्क देखिन्छन्। उनी कंग्रेससँग कुनै आशंका नरहोस् भन्नका लागि आफूले देउवालाई सरकारको नेतृत्व हस्तान्तरण गर्ने मिति बारम्बार सम्झिरहन्छन्।
मैले अब करिब करिब 18 महिना 17 महिना होला, 18 महिना जति रहेछ क्या सायद। अब मेरो पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ। चुनावपछि अब हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला। बहुमत आयो भने आउँछ भन्ने हामीलाई विश्वास छ, हरेकलाई विश्वास छ। अब के विश्वास अनुसार बहुमत आयो भने बहुमतको सरकार बन्ला, आएन भने अरू तरिकाहरू होलान्।
उता सरकारका प्रवक्ता पनि सरकार परिवर्तनको चर्चालाई नकार्दै राजनैतिक स्थायित्वकै भरोसा दिलाइरहेका छन्।
यो सरकार किन ढल्दैन? सबै पार्टीले छोडेर पनि दुईटा दल मिलिन्जेलसम्म यो सरकार टल्दैन, किनभने 165-67 सिट चाहिँ हुन्छ। अरू कुनै तेस्रो पार्टी चौथो पार्टीलाई गुहारिराख्नु परेन, सांसदहरूको चाहिँ चाकडी गरिराख्नु परेन, प्रधानमन्त्रीले मन्त्रीहरूलाई फगाइराख्नु परेन, पार्टीका नेताहरूलाई फगाइराख्नु परेन। दुईटा पार्टी मिलेपछि, दुईटा दलका नेताहरू, दुईटा पार्टीका नेताहरू मिलेपछि उनीहरूको बिचमा यो चाहिँ यो राष्ट्रिय सङ्कटको समाधानको लागि हामी नमिलिकन हुँदैन भन्ने कुरा भइरहन्जेलसम्म यो सरकार टल्दैन। त्यस कारणले काग त कराउँदै गर्छ भन्छन्, पिना सुक्दै गर्छ, हात्ती चाहिँ लम्कँदै गर्छ, कुकुर भुक्दै गर्छ भन्छ नि, यो यस्तै हो। तपाईँले भने चाहिँ यो सरकार गिर्छ, सरकार गिर्छ भनेको काग कराए जस्तै हो।
राजनीति स्वार्थको सौदाबाजी हो। अहिले कंग्रेस एमाले एक ठाउँ हुँदा दुवैको स्वार्थ सिद्ध हुने हुँदा दुवै शक्ति गठबन्धनलाई थप कसिलो बनाउने प्रयासमा रहेका छन्। तर संसदका दुई ठूला दलबीचको सहकार्यले देश र जनतालाई दिने प्रतिफलको आशामा जनता छन्। दुई दल मिल्दा उही नेतृत्व निकटका स्वार्थ समूहको मात्र स्वार्थ सिद्ध हुने, तर जनताको भागमा कुशासन र निराशा मात्र हात लाग्यो भने त्यसले दुई दलकै आगामी दिन थप कठिनपूर्ण बन्ने निश्चित छ र त्यसैको परिणाम स्वरूप गठबन्धन मात्र होइन, व्यवस्थाकै प्रतिकूल अवस्था निर्माण हुन सक्ने जोखिम पनि उत्तिकै छ।